नेट नचलेको होला, उतै कुद्नु कुदिहाल्नु उता। जानु जानु म आउँछु।
सबै हो।
लिनु हुन्छ भन्ने कुरा यस्तो हुन्छ, उता 50 भन्ने, यता 58 हालिदिने, 60 बनाइदिने, के हो कुरो यस्तो।
भयो है।
अनि यसरी राइडरलाई दुःख, कस्टमरलाई दुःख।
50 मात्र लाग्यो, 10 रुपियाँ
या फेरि हुन्छ सर, हुन्छ, म एउटा कमेन्ट छोडिदिन्छु त्यहाँ, 2290 अपडेट गरिदिनु नि त ल।
2240 चाहिँ भन न।
2240 हो अरे सर, 90 हो अरे, 90। ल ल, तपाईँ यहाँ कस्टमरसँग कुरा गर्न आएको थिएँ। एक्सचेन्ज छैन यो है? ए हो, अन्जु सिंह होइन त?
हजुर, 650 होइन?
660 छ म्याम, 58 छ।
ए हो र, मलाई त्यहाँ 650 भन्नुभयो थियो।
हजुर, 58 हालिदिनु भएछ।
सक्नु म 10 रुपियाँ।
ए हुन्छ, 10 रुपियाँ ल्याइदिउँ न।
ल आउनु त, म उताबाट मागेर तपाईँलाई फेरि।
ल, यस्तो मान्छे भेट्यो भने चाहिँ लास्ट झ्याउ हुन्छ कि, राम्ररी पनि बोल्दैन, फोन काटे काटे गर्छ, लोकेसन पनि भन्दैन। कता हो त, बाइक भएको ठाउँमा भन्छ यार।
A few moments later.
म आउँदैछु पख्ने, गोपी टिस्टातिर जाने। खै त कता हुनुहुन्छ? ए यहाँ आयो। तिहार। सिन्धु अगाडि आइपुग्यो म्याम, निस्किनु ल। ल ल, दुईतिर छ सिन्धु चाहिँ, कुन चाहिँ सिन्धुमा
सबै हो।
लिनु?
भयो है।
हजुर हजुर, ल हस्। चाइना हस्पिटल, चाइनाको हस्पिटल यहाँ नेपालमा ल्याएर होइन, अझ ग्रेट वाल पो रहेछ त। चाइना मात्र नभएर अझ ग्रेट वाल पनि रहेछ। यतै बस्नु होला होइन, कति छ क्यास आयो।
नै हो।
हो, अन्जु सिंह होइन त?
हजुर, 650 होइन?
660 छ म्याम, 58 छ।
ए हो र, मलाई त्यहाँ 650 भन्नुभयो थियो।
हजुर, 58 हालिदिनु भएछ।
सक्नु म 10 रुपियाँ।
ए हुन्छ, 10 रुपियाँ ल्याइदिउँ न।
ल आउनु त, म उताबाट मागेर तपाईँलाई फेरि।
ल, 10 रुपियाँ 8 रुपियाँले पनि यस्तो हुन्छ क्या फरक, कति डिफ्रेन्ट हुन्छ भन्ने कुरा यस्तो हुन्छ। उता 50 भन्ने, यता 58 हालिदिने, 60 बनाइदिने, के हो कुरो यस्तो। अनि यसरी राइडरलाई दुःख, कस्टमरलाई दुःख।
50 मात्र लाग्यो, 10 रुपियाँ।
या
भाइ 10 रुपियाँ दिनुहोस् त। 20 रुपियाँ ल्याउनु त, 10 रुपियाँ तपाईँलाई फिर्ता दिने छ है। अघि मैले तपाईँलाई दिएको थिएँ नि है, ऊ ल्याउनु त, मलाई 40 दिनुहोस् न त है।
40 दिन पऱ्यो होइन अब।
के गर्ने, यस्तै छ, तनाव छ। अब तितेपाती एरिया सकियो, हुन त त्यो पनि तितेपाती नै हो। माङ्काल एरिया जाउँ होइन त, माङ्काल एरिया यहाँ गली कता पुगेछ? कति छिटो हिँडिहाल्छ क्या त्यस्तो मान्छे चाहिँ फेरि। कहाँ पुग्यो कहाँ पुग्यो यार। फोन त गरेको छु, के गर्नु अब, सामानै त भेटिनँ मैले। हेलो, हजुरको रफ्तारदेखि कता त्यो कता हो म्याम? ए हुन्छ, म रफ्तार अगाडि नै छु, आउनु नि त। ल रफ्तार रफ्तार अब तल आउँछ नि, फोन गर्छु अन्त फेरि कतिचोटि फोन गर्ने हो, सिधै फोन गरेकोलाई एकैचोटि भन्दा हुँदैन त, यहाँबाट यता हो भने त भइहाल्छ त। अहिले फेरि उता रहेछ भने उता फर्किनुपर्छ, उता रहेछ भने ठिक छ, यता रहेछ भने फेरि फर्किनुपर्छ। कता जाउँ कता बसौँ यार, कहाँ होला त? हजुर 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 भन्नु न। बाइक भएको ठाउँमा एकैछिन है त, कता पछि आउँदो रहेछ। कहाँ भने हो कहाँ भने हो यार, छ्या खोइ। फोन पनि काट्या काटेको गर्छ, मजाले पनि बोल्दैन। कहाँको बाइक भएको ठाउँमा भने हो त यार। यस्तो मान्छे भेट्यो भने चाहिँ लास्ट झ्याउ हुन्छ कि, राम्ररी पनि बोल्दैन, फोन काट्या काटे गर्छ, लोकेसन पनि भन्दैन। कता हो त बाइक भएको ठाउँमा भन्छ यार, कुन के हो त यार। हजुरको यो रफ्तार फुटसल अगाडि चिया पसल छ नि, अब खोइ तपाईँ बाटोमै देख्दिनँ त म, अनि बाटोमा निस्किन्न घरको गेटमा कता हो? देख्नुभयो मलाई? देख्नुभयो? अब हुन त हो, कता देख्नु भएको थियो अघि सबै। अब यो यस्तो सुन्नु है, रफ्तार फुटसलबाट तिनवटा बाटो छ है, रफ्तारबाट तिनवटा बाटो छ। एउटा चलचित्र विकास बोर्ड जानेतिर हो कि केटी सरस्वती नगर केटिएम सिटी निस्किनेतिर हो कि माथि त माथि, माथि त माथि कहाँ माथि, कालो गेट त कालो गेटै कालो गेट छ यता। अब म तिन तपाईँ हो? कस्तो झन्झटिलो भयो यार, 7 बजेको थियो। मैले भने होइन अघि यही बाटो गएको हो म, फर्किन चाहिँ नपरोस् है भनेको, नभन्दै यतै आउनु पऱ्यो। तर यताको त कुरा छोड्दै आएँ, भएभरको सबै गल्ली चार्नु पऱ्यो यहाँको, यता उता यता यस्तो छ। अगाडि सिधा आउनु माथि आउनु मात्रै भन्छ, कता अगाडि सिधा कता माथि भन्छ, त्यसै भन्दैन, अगाडि सिधा माथि मात्रै भन्छ, कता चाहिँ जाने त अनि घुम्दाको टास्की यार, सब गल्ली चारे बल्ल बल्ल भेट्यो। बाइक अगाडि भन्छ निलो गेट हरियो गेट कालो गेट भन्छ। हेलो हजुर, एकमा चाहिँ जानु, एकमा कता जानु? ए ल ल ल हस् हस्। यहाँ क्यास छोडिदिनु भएको छ अरे हो?
ए अँ भाउजूको हो।
कति छ?
3500 हो।
हजुर 35।
1 2 3 5।
के कहाँ हो भन्छ। अब चाहिँ पालो आयो बल्ल प्राधिकरणको। एक्सचेन्ज छैन यो हो? खै होला प्याकिङ छ यति होला, हामीलाई नि प्याकिङ नै आउँछ कि यतिकै। हजुर छैन रहेछ भने फोन गर्नु न त्यो पठाउनेलाई, हामीले प्याकिङ खोल्नै मिल्दैन क्या। भयो भयो। मलाई मेलाले ब्याक त खतरा खाएको जान्ने भयो जान्ने भयो जमाया घुमेर आमाया, जान्ने भयो जमाना घुमेर आमाया। कस्तो क्याप्सन राखेको क्या, फोनै उठाएन त, गीतै सुन्ने मात्रै भयो भनेको त यार। यो मलाई जहाँसम्म लाग्छ केएल टावरभित्रै चाहिँ जानु पर्दैन होला, यहाँ बाहिरै हो कि जस्तो लागिरहेको। एकछिन बाहिरै बसौँ है। हेलो हेलो, हजुरको केएल टावरभित्रै के अरे प्लाजाभित्रै हो कि या गेटमा बस्दा हुन्छ? हजुरको प्लाजाभित्रै जानुपर्ने हो कि यहाँ बाहिर गेटतिरै बस्दा हुन्छ भनेको? ए हुन्छ ल, त्यसो भए बिल्डिङ अगाडि आउनु ल, म आइपुगेँ। बोल्नुहुन्न त हो, बोल्नुहोस् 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 बोल्नुहोस्। 8 6 ए मैले बोलाइसकेँ, बाहिर हुँदै बोलाउँदै आएको, आउँछन् होला अहिले। यहीँ छन् भने धेरै टाइम लाग्दैन, बाहिरदेखि बोलाउँदै आउँदा त आउनुहुन्न।
तपाईँ हो?
हो सोही त हो।
हजुर। आयन किन नगएको? किन नगएको? किन नगएको भनेको?
मेरो चाहिँ कता छ अब यार, उता पुगिहाल्यो, उता गइहाल्यो, उता खासै छ जस्तो लाग्दैन मलाई। पर गएर साइड लगाएर हेर्छु अब कन्ट्याक्ट कताबाट आउनु।
त्यो अलिकति यतापट्टि
नेट नचलेको होला, उतै कुदिहाल्नु उता। जानु जानु म आउँछु, स्क्यान गरेर जानु म आउँछु। गाडीले डिस्टर्ब गरेर यतै फर्केँ म, के गर्नु त अब यार, चार पाङ्ग्रेहरूले यस्तै गर्छन्, दिमाग खराब गर्छन्, के गर्नु त। उनीहरूकै रजाइ हुन्छ त अनि जहिले, अनि उनीहरूले बाटो छेक्दा चाहिँ केही नहुने रे, हामीले एकछिन बाटो छेक्दाखेरि चाहिँ हुने अरे, उनीहरूलाई डिस्टर्ब हुने अरे। भयो भयो ल, शुभम भनी पहिले लामलाई दिनुपर्छ।
Thank you.
अब म आउँदैछु, पख्नु है, आउँदैछु है, आउँदैछु। इनार पहिलाकै कालो गेट आयो, ए यहीँ हो, ए ल ल ल। किन आएन हौ फेरि? आयो ल।
ओइ ओइ अझ गएर कति छिटो चल्न भ्याइसक्यो।
जाउँ है त पोखरा,